हात दुख्छ ल, आउनु त्यसो, आउनु आउनु।
बिस्तारै आउनु, बिस्तारै आउनु।
के भयो आमा?
लोटिकन
हो, त्यहाँ बस्नुहोस् है, त्यहाँ। हो, त्यहाँ बस्नु।
के गर्न आउनु आमा? खास गर्नु खास।
बाटो छोडिदिउ क्या, बाटो छोडिदिउ।
को बिरामी हो उहाँ? बिरामी हो? बिरामी हुनुहुन्छ उहाँ?
के भयो?
यता हेर्नु न, यता। को हो तपाईँको उहाँ? ठुलबुवा। के गर्न आएको? भत्ता बुझ्न आएको? अनि अहिले कहाँ लैजान्ला? माथि बोकेर बाटो छैन। वेट गर्नु है। आउनु यता, छोड्नु त।
खासमा लापरवाही हो कि यो पनि कमसेकम ब्याङ्कको कर्तव्य हुन्छ होइन, ब्याङ्कले कमसेकम लाइन मिलाउने यताउति गर्ने पुरा बाख्राले ज्येष्ठ नागरिकले अगाडि हेर्नुपर्ने, यो भएन क्या। अलिक ब्याङ्कको लापरवाही त हो नि यो त।
ब्याङ्कको लापरवाही हो सर यो।
किन कि त ज्येष्ठ नागरिकले अगाडि हेर्नु पऱ्यो, कि त वडा अध्यक्षहरूले कि त गाउँमा सचिवले गइकन कागज बनाउनु पर्ने, यो त अलिकति अप्ठ्यारै हो नि त।
दर्शकवृन्द नमस्कार, म वीरेन्द्र घरती। यति बेला हामी रोल्पाको होलेरीमा छौँ र रोल्पाको होलेरीको आसपासमा रहेका ब्याङ्कहरूमा यति बेला बिजोग अवस्था छ भन्ने जानकारी पाइसके पश्चात यति बेला हामी यसको स्थलगत रिपोर्टिङमै छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ हामी धेरै रिपोर्टिङहरू बनाएका छौँ। यहाँको भित्रको दृश्य र बाहिरको दृश्य कस्तो छ भने तपाईँहरूलाई माझमा देखाउने नै छौँ भने यति बेला तपाईँ देख्नुहुन्छ धेरैजना वृद्ध आमा बुवाहरू यस्तो पानी आइरहेको बेला रुजेर रुँदै कराउँदै माथिसम्म कसैले बोकेर उद्धार गरिरहेको देखिन्छ भने कतिपय त्यत्तिकै जान नसकेर तल नै थेप्चिरहेको अवस्थामा हामी देखिरहेका छौँ भने यो कसको कमजोरी हो त्यो हामी जान्दैनौँ। तर पनि यो असार मसान्त लागिरहँदा किन यसरी ब्याङ्कहरूमा भिडभाड बढ्यो त, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र यहाँ हामीलाई जानकारी गराए अनुसार यहाँ पर्याप्त मात्रामा कर्मचारीहरू चाहिँ छैनन् भन्ने हामीलाई जानकारी आएको छ भने यहाँका ब्याङ्कहरूमा पर्याप्त मात्रामा चाहिँ कर्मचारीहरू छ अथवा छैन, यो विषयमा हामी सम्बन्धित व्यक्तिसम्म पुगेर जानकारी लिनेछौँ भने यति बेला हामीसँग धेरैजना बुवा आमा हुनुहुन्छ, हामी केहीसँग कुराकानी गर्छौँ। नाम के हो?
मेरो नाम तिला राणा,
तिला राणा। कहाँ हो घर?
जौल पोखरी।
जौली पोखरी। अनि कति बेला आउनुभयो यहाँ?
बिहान 7 बजे
7 बजे। के गर्न आउनुभयो?
भट्टा बुझ्न।
भत्ता बुझ्न। तपाईँ आफ्नै हो? अनि भत्ता बुझ्नका लागि बिहान 7 बजे आउनुभयो घरबाट, पानी आइरहेछ, यसरी रुझेर चाहिँ चिसोमा बसिरहनु भएको छ, त्यहाँ धेरै भिड छ, कतिखेर पालो होला जस्तो छ आमा?
पालो अब पालो थाहा छैन बाबु।
थाहा छैन नि। के गर्नुहुन्छ त आमा पालो नपाएपछि?
फेरि आफ्नो आफ्नो खुट्टाले जानु सक्दिनँ, अर्का खुट्टाले जाने।
हजुर, त्यही भन्नुहुन्छ।
हजुर,
तपाईँ पालो पाएपछि पालो आयो, नत्र भने फर्केर जाने हो।
अब फेरि जान्छ होला।
फर्केर गएपछि तपाईँहरूको यो भत्ता त होइन भोलिसम्म अथवा आजसम्म निकालिसक्ने भनेको छ होइन, के गर्नुहुन्छ भत्ता नपाएपछि?
दिएर हो अर्फेर त्यस्तै खाता रहन्छ कि लग्ने हो कि थाहा छैन।
थाहा छैन है। नाम के हो?
मेरो नाम ओम।
ओम।
हजुर।
ओम के हो?
घरती मगर।
घरती मगर।
हजुर।
कुन ठाउँ घर?
मेरो प्युठान।
प्युठान।
हजुर।
प्युठानदेखि यहाँ के गर्न आउनु भयो?
मेरो ब्याङ्क एकाउन्ट यहाँ थियो।
ए, तपाईँको एकाउन्ट यहाँ थियो।
हजुर, अनि त्यो पैसा झिक्नलाई आएको, 5 घन्टा भइसक्यो उभिएको उभिएको छु।
5 घन्टा भयो उभिएकै उभिए हुनुहुन्छ।
हजुर हजुर।
यत्रो भिडको बिचमा हुन्छ, कति गाह्रो भइरहेछ त्यहाँ तपाईँलाई बस्नका लागि हो?
गाह्रो त भइरहेको छ, अब किन नहुने होइन, गाह्रो त अब यस्तो कचाकच भइरहेको छ।
प्युठानदेखि कति बेला आउनुभयो तपाईँ पैसा झिक्नका लागि भनेर?
म यहाँनिर 9 बजे आइपुगेको थिएँ।
9 बजीतिर आउनुभयो।
हजुर, लाइनमै छु।
9 बजेदेखि लाइनमै हुनुहुन्छ, अझै पालो आएको छैन।
आएको छैन हेर्नुहोस्, अब वृद्धहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अब पालो दिनु पऱ्यो, ढिला अब त्यस्तै हो नि त भइरहेको।
तपाईँहरू त अब युवा मान्छे होइन, 5 घन्टासम्म उभिन सक्नु भएको छ, तर तपाईँ जस्ता यहाँ तपाईँका आमा बुवा जस्ता धेरैजना वृद्धहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कोही थेचेर कुचलिएको अवस्थामा पनि देखिन्छौँ क्या, हामी देखिरहेका छौँ।
हजुर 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 हजुर।
भने के भन्नुहुन्छ तपाईँ, यो कसको कमजोरी हुनसक्छ?
यो खासमा यहाँ अलिकति सेक्युरिटी गार्डहरूले होइन यो लाइन बाई लाइन गर्दै भए हुन्थ्यो। अब सब यहाँ पेलापेल छ होइन, अब यहाँ सबै कोचाकोच भएर त्यही भएर, नत्र भने यहाँ यो त लाइन बाई लाइन भइदिएको भए वृद्धले अलग्गै होइन, युवालाई अलग्गै, अनि यस्तै अलग अलग गर्दै भए राम्रो हुन्थ्यो होला। अच्छा, अनि मेरो पालो अघि नै आउँथ्यो होला, तर अब यहाँ वृद्ध हुनुहुन्छ होइन, वृद्ध हुनुहुन्छ अनि सबै कोचाकोच गरेर गइहाल्नुहुन्छ, त्यही भएर सायद पालो नपाएको हो, त्यही नै।
बैङ्कले नै व्यवस्थापन गर्न नसकेको भन्नुहुन्छ तपाईँ, होइन?
हजुर।
हवस्, धन्यवाद।
म बक्सु बोके।
गएर नि बल्ल बल्ल ढेकला जान्छ। त्यहाँ गएको थियौँ नि।
खै बुवा अलि उता जानु त, अलि उता गर्नु।
अब पछाडि साह्रैले ढेकल फालेले
कहाँ आउनुभयो तपाईँ?
भट्टा बुझ्न आएको।
भत्ता बुझ्न आउनुभयो? कति बेला आउनुभयो?
यहाँ हामी आएको 10 बजे आएको।
हजुरको नाम के हो?
रिमा गर्थ्यो
रिमा घरती। कहाँ हो घर?
जब
जबाङ। जबाङदेखि हिँड्दै आउनुभयो?
लहनी आएको गाडी भएको
गाडी लाग्दैन है। अनि तपाईँ बिहानदेखि लाइन लागिरहनु भएको छ,
लाइन लागेकोलाई ढेकल पछाडि फाल्छ।
झिकल्दै पछाडि फाल्छन् है।
हजुर जाने दिन
अब बाहिर निक्लिनु
वृद्ध भत्ता लिनकै लागि तपाईँ यहाँ आउनुभयो हो?
बेच्छ बेच्छ।
अनि तपाईँले नपाउनु जस्तो देखियो नि आमा, हेर्नु त यस्तो भिड छ होइन। अब करिब पनि घडीमा 4 बज्न लागिसक्यो। अब बैङ्क खुल्ने भनेको 1 घन्टा 1-1.5 घन्टा हो। त्यो बेलासम्म पाइएन भने के गर्नुहुन्छ आमा तपाईँ?
अब के गर्ने के गर्ने?
फर्किन जाने भयो है?
अब फर्की जाने पाइन्छ भोलि।
दिन्छ के लिन
ए बाबु, भोलि शुद्ध छ, आज नदिनुहुन्न, कसरी दिनुहोस्?
भन्नु।
भोलि हुन्छ गुन्न भोलि।
हाम्रो त भोलि शुद्ध छ
कसको शुद्ध?
बुहारीको।
बुहारीको। बुहारीको शुद्ध छ होइन?
हजुर।
अनि त्यहाँ पैसा झिक्न आउनु भयो, पैसा पाउनु भएको छैन है?
कहाँ पाउन नि?
के भन्छन् यहाँका कर्मचारीहरू, काम गर्ने मान्छेहरू छन् नि, के भन्छन्? यहाँ पैसा दिन्छौँ भन्छन् कि दिन्न भन्छन्?
हट्टी गएको छु र म कहाँ जान भन्नु होला।
जानु भएन?
हामी चारजना छौँ बाबु, छोरी एक, दिदी एक, चारजना छौँ हामी।
चारजना हुनुहुन्छ है। ल तपाईँहरू केही भन्नुहुन्छ आमा? केही भन्नुहुन्छ?
के भन्ने?
के भन्नुहुन्छ तपाईँहरू? हेर्नु त यत्रो पानीको झरीमा बसिरहनु भएको छ, एकछिन वेट गर्नु नि दिदी।
जान्छु के म नधेकल हो क्या लोटिन।
हामी
है
अब
ल के भन्नुहुन्छ तपाईँहरू? यस्तो पानीमा भिज्नु भएको छ होइन? एकछिन अलिक उता हेरिदिनु, यता अलि यता आमा।
यता आउनु छु क्या यता।
ल अलि उता गर्नु त बुवा, अलि उता गर्नु त। ल आउनु आमा, आउनु यता।
लोङसारा फेरि बल्ल पल्टिकन ढेकलले जाने गरिदिन्छ।
के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त।
के भन्ने अब
यता हेर्नु अब, यता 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 हेर्नु, यता हेर्नु, भन्नु।
अब रात परेको, अब बेला गइयो, अब जाने हो जुला जबाङ। अब ढिलो भइयो,
कति घन्टा लाग्छ यहाँबाट घर जाने?
अब खै कति घन्टा लाग्छ अब थाहा छैन।
थाहा छैन हो? ल हुन्छ।
हाम्रो त जौलपोखरी गाविस पर्छ रामजी। हजुर, हामीलाई दिनु होला है।
ल हुन्छ, त्यता
हाम्रो घर जानलाई अब हाम्रो 3 घन्टा लाग्छ।
हजुर हजुर, जोबाङ जोबाङ, हजुर
हाम्रो रुन्टीजरी जबाङ हो। हजुर, यो यहाँदेखि यो एउटा आमा यहाँदेखि हुनुहुन्छ, एउटा यहाँ सबैभन्दा धनी बुढी आमा यहाँ अगेर लाग्नु भएको छ।
हजुर, भन्नु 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 भन्नु,
त्यहाँदेखि हामी बुढाबुढी छौँ भन्नाले अब रात पनि समय पनि जान लाग्यो, बस्ने हो हाम्रो चिनाजानी कोही छैन।
हजुर
अब हामी कसो गर्ने हो?
हुन्छ। हामी माथि जाँदैछौँ होइन, माथि सरहरूसँग कुराकानी गर्छु तपाईँहरूका लागि है।
हजुर हजुर।
ल दर्शकवृन्द, यति बेला हामी रोल्पाको भोलिरीमा रहेको कामना सेवा विकास बैङ्क अगाडिबाट बोलिरहेका छौँ र यहाँ धेरै वृद्ध आमा बुवाहरूसँग कुराकानी गरियो र उहाँहरूको दुखेसो त्यही नै छ, ताकि बिहान 7 बजेदेखि लिएर 10 बजेसम्म यहाँ आएर भिडभाडमा चाहिँ कोचिएर ठिङठिङाट उभिराख्नु भएको छ। त्यही पनि बर्खायतको समय छ। यो बर्खायतको समयमा पानीले चुटिरहेको छ, त्यही पनि उहाँहरू लाइनमा बस्न छोड्नु भएको छैन। त्यति मात्र होइन, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रा बुढी आमाहरू हुनुहुन्छ यस्ता यहाँ कुर्कक्क काठेर अगाडिमै उभिएर बसिराख्नु भएको छ पानीमा, भने कतिपय रुँदै बसिरहनु भएको छ। हामी यस विषयमा यहाँका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ कि ताकि यहाँका जो वृद्ध वृद्धाहरूका लागि छुट्टै लाइन हुनु पर्थ्यो अथवा थिएन, र यहाँको जो युवा पुस्ता छ युवा पुस्ताका लागि के गर्न सकिन्थ्यो र वृद्धहरूका लागि के गर्न सकिन्थ्यो, यस विषयमा हामी पक्कै पनि तपाईँहरूका माझमा जानकारी दिनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।